जन्मदिनको धेरै धेरै शुभकामना। यो लिनुहोस्।
धन्यवाद।
उहाँको हरेक पाइला पाइलामा, कदम कदममा प्रभु तपाईँको आशिष अनि तपाईँको सदा सर्वदा सहायता अनि सुरक्षा रहेको होस् भन्ने हामी प्रार्थना गर्दछौँ। हेलो हेलो, गुड मर्निङ सबैजनालाई स्वागत छ। Welcome back to my YouTube channel. I hope सायद सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। म एकछिन बाहिर जाँदैछु। आजको ब्लग के कस्तो हुँदैछ तपाईँहरूले हाइलाइट, थम्बनेल अनि टाइटल हेरेर पनि थाहा पाइसक्नु भएको छ। ल साथीहरू, म चाहिँ 81 गिफ्ट पसलमा किन भन्नुहुन्छ भने म चाहिँ यहाँ गिफ्ट प्याकिङ गर्न आएको। यहाँ चाहिँ मेरो गुरुबालाई आज चाहिँ जन्मदिन हो उहाँको, अनि त्यसले गर्दा यता गिफ्ट प्याकिङ गर्न लाग्छन्। यता छ, यता बोनरले प्याकिङ गर्दै हुनुहुन्छ। तपाईँ यता आउनुहोस् नानी, नदेखिने हो भने यता आउनु होला। त्यस्तै कार्टुन जस्तोमा भए राम्रो हुन्थ्यो। यस्तोमा के, जस्तै यस्तो कुनै कार्टुनहरूमा के,
त्यस्तो वालामा भन्नुभयो सुरुमा।
त्यही गरौँ है, त्यसमा राखौँ। त्यो भएपछि अलिक सेक्रेट हुन्छ। हुन त पछि त्यो खोलेरै हेर्ने नै हो, तर पहिले नै त्यो ऊ भयो भने अलिक सेक्रेट भएन भने चाहिँ यो फलाना रहेछ भन्ने, फलाना थोक रहेछ भन्ने कुरा चाहिँ थाहा हुन्छ कि। त्यसले गर्दा त्यो बक्समा राखिदिनु। अनि त्यो प्याकिङको चाहिँ कसरी हो त्यो, त्यसमा पनि त्यही, यसमा पनि त्यही? ए ल हुन्छ। ल म चाहिँ अरू केही त गर्न सक्दिनँ, एउटा बेस्ट ल्याइसकेको छु। प्याकिङ फाइनल भयो, अहिले गजब भयो। तपाईँहरूसँग मार्कर छ?
मार्कर छ।
यसमा ह्याप्पी बर्थडे भनेर लेखिदिनु।
यसमा?
हजुर। Thank you. ल साथीहरू, म चाहिँ अब रेडी बनाइसकेँ। अब चाहिँ म सिधै चाहिँ गुरुबाको घरमा जान्छु। हुन्छ नानी, म लागेँ है त। हस्, धन्यवाद। पास्टर बाबुहरूको घरमा आइपुगेँ। ए हुनुहुन्छ होला, कराउँछु एकछिन। पास्टर बाबु, म त आइहालेँ जन्मदिनको। हजुर, पोहोर साल त उसमा चस्मा भएर त्यहीँ मनायौँ।
पोहोर साल त चर्चमै अहिले त
यसपालि चाहिँ हिजो भयो शनिबार, आज आइतबार पर्यो।
आइतबार पर्यो। आज सधैँ शनिबार त हुन सक्दैन।
हजुर,
बस,
जन्मदिनको धेरै धेरै शुभकामना। यो लिनुहोस्।
धन्यवाद।
हजुर,
तपाईँले आशिष दिनुभएको।
अरू त केही छैन। अनि म ठ्याक्कै उसमा नेटमा हेरेँ कि, अनि म त वास्ता पनि गरेन, याद पनि गरेन। अनि ठ्याक्कै त्यहाँ नानीहरूले
त्यो हल्लाउने काम नगरेछ नानी,
एन्जिलाले हालेको थियो, अनि त्यही भएर म नि त्यहाँदेखि थाहा पाएँ।
इन्जलाले हालेपछि त्यसो हालेपछि अरूले सबैले धेरैले कमेन्ट, मैले नचिने मान्छेले पनि कमेन्ट गरेका छन्।
हजुर,
त्यो चाहिँ ह्याप्पी बर्थडे पठाएको रहेछन्। एक दुईजना यसो हेरेँ, को रहेछ भने चिन्न खोइ चिनिनँ
हजुर, सायद त्यो एन्जेलाको साथीहरू पनि होला।
होला। त्यो मेरो लागि प्रार्थना गर्नु तपाईँले। अब त म सधैँ तपाईँले प्रार्थना गर्नु परेन।
हजुर,
मेरो नाम भयो।
धन्यवाद महान जीवित पिता परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
हे प्रभु धन्यवाद, प्रशंसाको योग्य र महिमाको परमेश्वर अनि सबै पापलाई मेटाउने अनन्त जीवन
महान परमेश्वर जो हुनुहुन्छ, हुनुहुन्थ्यो र हुन आउने परमेश्वर, महान परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
प्रभु, तपाईँले वर्षभरि सुरक्षा गर्नुभयो, रक्षा गर्नुभयो र आज यो दिनमा मेरो जन्मदिन तपाईँले यस्तो दिन पठाउनु भयो।
यतिखेरको समयमा आजको यो समयहरू प्रभु तपाईँले हामीलाई दिनुभयो अनि प्रभु मेरो अधर्म अपराध अनि मैले गरेका पापहरूबाट क्षमा दिनुहोस् प्रभु, धन्यवाद।
प्रभु धन्यवाद पिता परमेश्वर, तपाईँको महिमाको लागि तपाईँले चलाउनु
आजको जुन दिन, आजको घडीहरूमा प्रभु तपाईँको छोरा जुन हाम्रो गुरुबालाई प्रभु तपाईँले सृष्टि गर्नुभयो अनि यो धरतीमा प्रभु तपाईँले पठाउनु भयो, त्यसको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
परिवारलाई
प्रभु पिता, उहाँलाई अझ पनि प्रभु तपाईँले आशिष दिनुहोस्।
निर्माण गर्नुहोस्,
प्रभु पिता, अझ पनि उहाँलाई प्रभु त्यो तपाईँको राज्यमा तपाईँले अझ पनि तपाईँको छोरालाई प्रभु बलियो बनाउनुहोस् अनि उहाँको दीर्घायुको हामीले प्रभु तपाईँसँग यो बिन्ती गर्दछौँ।
परिवारलाई सोच्नुहोस्, परिवारमा तपाईँ बुवासँग दिदीबहिनीसँग परमेश्वर।
उहाँलाई उहाँको घर परिवारमा, उहाँको स्वास्थ्यमा, उहाँको हरेक कुराहरूमा प्रभु तपाईँले आशिष दिनुभएको होस् भनी हामी प्रार्थना गर्दछौँ। पिता परमेश्वर, तपाईँले हामीलाई एउटा यस्तो अमूल्य व्यक्ति प्रभु तपाईँले हामीलाई दिनुभएकोमा हामी तपाईँलाई धन्यवाद दिन्छौँ। जुन छोरा तपाईँले हामीलाई दिनुभएको छ त्यसको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु पिता। अनि उहाँको घर घरानामा अनि प्रभु उहाँको स्वास्थ्यमा, पेसा व्यवसायहरूमा प्रभु हरेक कुरामा तपाईँले आशिष दिनुभएको होस् प्रभु पिता। प्रभु अझ पनि तपाईँको राज्यमा धेरै कुराहरू अनि धेरै आत्माहरू बचाउनु पर्नेछ, त्यसैले प्रभु अझ उहाँलाई दीर्घायु, अझ पनि प्रभु तपाईँले आशिष दिनुहोस्। उहाँको हरेक कुराहरूमा प्रभु तपाईँले बल दिनुहोस्। हामी यो प्रार्थना गर्छौँ पिता परमेश्वर तपाईँसँग प्रभु, धन्यवाद। अनि उहाँको घरानाहरूलाई सबैलाई प्रभु तपाईँको हातमा राख्दछौँ। उहाँको हरेक पाइला पाइलामा, कदम कदममा प्रभु तपाईँको आशिष अनि तपाईँको सदा सर्वदा सहायता अनि सुरक्षा रहेको होस् भनी हामी प्रार्थना गर्दछौँ। पिता परमेश्वर धन्यवाद सबै कुराहरूको लागि प्रभु धन्यवाद। प्रभु जुन कुराहरूको लागि आज हामीलाई यो घडीहरू दिनुभयो, जुन कुराहरूमा प्रभु तपाईँले यहाँसम्म ल्याउनको लागि यो अवसरहरू दिनुभयो अनि प्रभु पिता उहाँसँग प्रभु हामीलाई यसरी भेट गराउने यो अवसरहरू मौकाहरू दिनुभयो, त्यसको लागि म तपाईँलाई धन्यवाद दिन्छु पिता परमेश्वर। पुनः उहाँको घर परिवारको, उहाँको अनि हाम्रो सबैजनाको जीवन, प्राण, आत्मा र प्रभु यो समय तपाईँको हातमा राख्दै बिन्ती अनि प्रार्थना तपाईँ एकमात्र उच्च अनि पवित्र प्रभु येशू ख्रीष्टको नाममा माग्दछु, आमेन। जय मसीह प्रभु।
धन्यवाद। तपाईँले प्रार्थना गर्दै गर्दा पवित्र आत्माले मलाई यसो प्रभु महसुस गरेको थिएँ।
हजुर
प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्।
धन्यवाद। त्यही 11 बजीतिर आउँछु म, अनि त्यसपछि त्यहाँ चस्मा काम भयो भने
तपाईँ तालिम बस्न पाउनुहुन्छ पाउनुहुन्न? पाउनुहुन्न नि?
तालिममा त्यो दिन नभएपछि त मिलाउनु पर्ला।
राम्रो छ तालिम।
हजुर
अरू बेला भन्दा नि अब केही 2.5 दिन जति राम्रो हो।
हजुर। साथीहरू, म चाहिँ पास्टर बाउको घरबाट चाहिँ निस्किसकेँ, यता हुनुहुन्छ। अनि अब म जान्छु। यसमा गएर चाहिँ यहाँ जाँदै गर्दा ब्लग बनाउन सकिँदैन, किनकि मलाई राम्रोसँग पर्फेक्टली चाहिँ आउँदैन साइकल चलाउन। अनि त्यसले गर्दा चाहिँ अब म यहाँ गएको चाहिँ म भिडियो बनाउँदैन है त। ल साथीहरू, म चाहिँ यहाँ रुममा आइपुगेँ। अनि र आज चाहिँ अन्तर्राष्ट्रिय महिला दिवस पनि हो। सर्वप्रथम त मलाई यस धरतीमा जन्म दिनुहुने मेरो आमा अनि र मलाई अहिलेको यो घडीमा, यो क्षणमा मेरो जीवनको हरेक यात्राहरूमा साथ दिने सहयात्री अर्धाङ्गिनी श्रीमतीलाई एकदम धेरै धेरै मिस गर्न चाहन्छु र एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यो मात्रै नभएर सम्पूर्ण नारीहरू, महान नारीहरूलाई अन्तर्राष्ट्रिय नारी दिवसको लाखौँ लाख शुभकामना पनि भन्न चाहन्छु। यहाँहरू सबैजना जो नारीहरू हुनुहुन्छ, महान नारीहरू, यदि तपाईँहरू नहुनु भएको भए यस धरतीमा हामी अधुरो अपुरो र यो धरतीमा आउने नै थिएनौँ। त्यसको लागि म चाहिँ तपाईँहरूलाई सल्युट भन्छु, सल्युट। जसले मेरो भिडियो हेर्दै हुनुहुन्छ, नारीदेखि लिएर पुरुष सबैजना अडियन्सहरूलाई पनि धेरै धेरै धन्यवाद। आज चाहिँ खास पास्टर बाबुको जन्मदिन हो, अनि त्यो जन्मदिनमा पनि शुभकामना दिएर पनि आइयो, उहाँको लागि प्रार्थना पनि गरेर आइयो। हुन त म केही पनि होइन, उहाँको लागि प्रार्थना गर्न सक्ने र गर्ने योग्यको व्यक्ति पनि होइन म, तर पनि मेरो एउटा चाहिँ आत्मिक हिसाबले एउटा आत्मिक बाउ चाहिँ हुनुहुन्छ उहाँ। मलाई आत्मामा ताते ताते गराउँदै दोहोऱ्याउने मेरो अगुवा अनि मेरो पास्टर बाउहरू, पास्टर आमाहरू अनि सम्पूर्ण मेरो मण्डली परिवार जो प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा मेरो पछाडि रहेर साँझ बिहान घुँडा तिकी तिकी प्रार्थना गर्नुहुने सम्पूर्ण मण्डली परिवारहरूलाई अनि गाउँमा रहेका सम्पूर्ण मण्डली परिवारलाई पनि म यतिखेर मिस गर्न चाहन्छु।
ओके, आजको लागि भ्लग यति नै। स्वस्थ मस्त व्यस्त अनि तन्दुरुस्त रहनुहोला सम्पूर्ण महानुभावहरू। यहाँहरूको दिन पल शुभ रहोस्। Thank you.